हेलो, नमस्ते सबैजनालाई, तपाईलाई फेरि पनि स्वागत छ है त। अब हामी माइक्रो इकोनोमिक्स फर बिजनेसको च्याप्टर 2 मा प्रवेश गरिसकेका छौँ। च्याप्टर 2 लाई चाहिँ नामकरण गरिएको छ मार्केट इक्विलिब्रियम एन्ड एफिसियन्सी। हामीले चाहिँ यही मार्केट इक्विलिब्रियम र एफिसियन्सी चाहिँ कसरी कसरी चाहिँ हामी इन्भाइरोमेन्टमा, इकोनोमिक्समा चाहिँ सञ्चालन हुन्छ भनेर पढ्छौँ। त्यो इक्विलिब्रियम र एफिसियन्सी पढ्नको लागि चाहिँ चारवटा सब टपिकमा डिभाइड गरिएको छ, जस्तै demand function, supply function, market equilibrium र मार्केट एफिसियन्सी। चारवटा चिजहरूको यसैको अराउन्डमा रहेर हामीले चाहिँ ओभरअल यो च्याप्टरहरूमा कुरा गर्छौँ। जस्तै फर्स्टमा डिमान्ड फङ्सन भनेको के भन्दा, डिमान्ड फङ्सन भनेको चाहिँ relationship between demand and factors भनेको डिमान्डलाई असर गर्ने जुन फ्याक्टरहरू छन् त्यो फ्याक्टर र क्वान्टिटी डिमान्डेड चाहिँ तिनीहरू बिचमा रिलेसन कस्तो हुन्छ। फ्याक्टर र फ्याक्टर भन्न खोजेको जस्तै प्राइस हुनसक्छ, डिमान्डलाई असर गर्ने केले गर्छ, प्राइसले गर्छ, त्यसपछि गएर अनि वेजेसहरूले गर्छ, त्यसपछि इन्कम अफ the कन्ज्युमरले गर्छ। त्यस्ता चिजहरू जुन फ्याक्टर छन् त्यो फ्याक्टर र डिमान्ड चाहिँ कस्तो रिलेसनसिप बनाउँछ तिनीहरू दुइटाले, पोजिटिभ रिलेसनसिप हुन्छ कि एउटा बढ्दा अर्को घट्ने, अर्को घट्दा अर्को बढ्ने हुन्छ कि, त्यो खालको पोजिटिभ रिलेसनसिप छ कि नेगेटिभ रिलेसनसिप छ कि भनेर देखाउँछ यो डिमान्ड फङ्सनले। र सप्लाई फङ्सनले चाहिँ कुरा त्यही हो, तर सप्लाई र सप्लाईलाई फ्याक्टर गर्ने चिजहरू अहिले फ्याक्टर र डिटर्मिनेन्ट्स अफ सप्लाई भनेर हामीले फेरि पढ्छौँ। त्यसमा चाहिँ सप्लाई र फ्याक्टर्सहरूको रिलेसनसिप भन्दा बुझ्नु भयो है। अब सप्लाई फङ्सन भन्ने कुरा सकियो। मार्केट इक्विलिब्रियम भन्ने कुरा, मार्केट इक्विलिब्रियम चाहिँ डिमान्ड र सप्लाई बिचको जुन रिलेसनसिप छ, जहाँ चाहिँ पोइन्ट मिट हुन्छ त्यसलाई चाहिँ मार्केट इक्विलिब्रियम भन्छ। भने हामीले सर्टमा भन्नुपर्दाखेरि यो चाहिँ यस्तो पोइन्ट हो मार्केट इक्विलिब्रियम भनेको, जहाँ चाहिँ क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई चाहिँ बराबर हुन्छ, जसले चाहिँ स्टेबल प्राइस सेट गर्छ। भनेको हामीले फिगर बनाएको थियौँ नि, यसरी बनाएर यहाँ डिमान्ड झऱ्यो, सप्लाई माथि गयो, त्यहाँ बिचमा इक्विलिब्रियम पोइन्ट आयो भनेर पढाएको थियौँ। त्यो इक्विलिब्रियम पोइन्ट भनेको यही मार्केट इक्विलिब्रियम हो, जसमा चाहिँ क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई चाहिँ कहाँ हुन्छ, मिट हुन्छ र त्यहाँबाट चाहिँ प्राइस डिटरमाइन हुन्छ। र अर्को चाहिँ मार्केट एफिसियन्सी भन्यो। मार्केट एफिसियन्सी भन्नाले हामीले के बुझ्नुपर्छ भन्दा यो चाहिँ एउटा सिचुएसन हो, कस्तो अवस्था हो भन्दा रिसोर्स अलोकेट्स अप्टिमल्ली, रिसोर्सहरू चाहिँ अप्टिमल्ली अलोकेट हुन्छ भन्ने बुझिन्छ एफिसियन्ट मार्केटमा। रिसोर्सहरू खेर गएको छैन, लेबरहरूले आफ्नो काम गरिरहेको छन्, र मेटेरियलहरूले चाहिँ आउटपुट जेनेरेट गरिरहेको छ र चाहिँ के को लागि भन्दाखेरि टु म्याक्सिमाइज टोटल सरप्लस भनेको सबै ओभरअल कन्ज्युमरको सरप्लस र चाहिँ बेच्ने मान्छेको सरप्लस, दुइटैको सरप्लसहरू भनेको टोटल सरप्लस हो। त्यो टोटल सरप्लस हामीले गेन गर्नको लागि, म्याक्सिमम प्रफिट गेन गर्नको लागि, भ्यालु म्याक्सिमाइजेसन गर्नको लागि हामीले चाहिँ यस्तो सिचुएसन आउँछ जसमा चाहिँ हामीले अप्टिमल्ली रिसोर्सलाई चाहिँ अलोकेट गर्छौँ भने त्यसलाई चाहिँ मार्केट एफिसियन्सी भनेर भन्ने गर्छौँ। मार्केट एफिसियन्सी र इक्विलिब्रियमको अन्तर्गत हामीले डिमान्ड फङ्सन भन्ने पढ्छौँ भनेको थियौँ। त्यो डिमान्ड फङ्सनमा चाहिँ त्योभन्दा फङ्सन जानुभन्दा अगाडि डिमान्ड भनेको के हो, ल अफ डिमान्डले के भन्छ, डिमान्ड सेड्युल भनेको के हो, डिमान्ड कर्भ भनेको के हो र चाहिँ लास्टमा डिमान्ड फङ्सन भनेको के हो सम्म पुग्छौँ है त हामी। त्यसमा डिमान्ड भनेको चाहिँ के हो भन्दाखेरि desire and ability backed by the willingness to pay भनेको डिमान्ड भनेको मागेर मात्रै हुँदैन, म किन्छु भनेर मात्रै हुँदैन। के के हुनुपर्छ भन्दाखेरि एउटा डिजायर, किन्छु भन्ने डिजायर हुनु पर्यो, त्यसपछि मैले तिर्न सक्ने पैसा मसित खुबी हुनु पर्यो र चाहिँ म तिर्ने मनसाय लिनु पर्यो। खुबी छ तर मलाई तिर्ने मन छैन, यो पैसा मलाई यो सामान किन्ने मन छैन भने त्यो डिमान्डको रूपमा हामीले चिन्दैनौँ। भनेपछि डिमान्ड भनेको के रहेछ, तिनवटा कुराले असर गर्छ डिमान्डलाई। एउटा चाहिँ डिजायर हुनु पर्यो, त्यसपछि अर्को एबिलिटी टु पे हुनु पर्यो, अर्को चाहिँ विलिङनेस टु पे हुनु पर्यो। तिनवटा कुरा भयो भने बल्ल हामीले चाहिँ डिमान्ड हो यो गुड्सको भनेर डिमान्ड क्यालकुलेसन गर्छौँ होइन। त्यसपछि ल अफ डिमान्डमा जाउँ। ल अफ डिमान्ड भनेको चाहिँ डिमान्डको लले चाहिँ के भन्छ भन्दाखेरि अदर थिङ रिमेनिङ सेम। हेर्नु है त, हामीले अगाडि अगाडिको क्लासहरूमा पनि भनेको थियौँ नि, अदर थिङ रिमेनिङ सेम चाहिँ इकोनोमिक्समा आउँछ है भनेको थियौँ। त्यसमा other thing remaining same, relationship between price and demand is inverse भन्छ। ल अफ डिमान्डले के भन्छ भन्दाखेरि प्राइसको र अरू सबै कुराहरू सेम रहेमा गुड्सहरू, इन्कमहरू आदि इत्यादिले चाहिँ हाम्रो फ्याक्टर गर्छ।
अरू चिजहरू सेम रहेमा प्राइस र डिमान्ड जुन वस्तुको छ त्यसको चाहिँ रिलेसन के हुन्छ? इन्भर्स रिलेसन हुन्छ। तिनीहरू बिचमा चाहिँ रिलेसन चाहिँ के हुन्छ? यो इन्भर्स हुन्छ। इन्भर्स रिलेसन भनेको एउटा बढ्दा, प्राइस बढ्दाखेरि डिमान्ड घट्छ। जस्तै प्राइस अफ ए चाहिँ बढ्यो भने डिमान्ड अफ ए चाहिँ घट्छ। जति जति प्राइस बढ्दै गयो त्यति त्यति त्यो कमोडिटीको चाहिँ डिमान्ड घट्दै जान्छ भनेर भन्छ ल अफ डिमान्डले। त्यसपछि अर्को डिमान्ड सेड्युल। डिमान्ड सेड्युल भनेको चाहिँ हामीले यो चाहिँ टेबुलर प्रेजेन्टेसन हो क्वान्टिटी अफ डिमान्डको। जस्तै कसरी हामीले प्रेजेन्टेसन गर्छौँ भन्दा जस्तै प्राइस हेरौँ है त। प्राइस र क्वान्टिटी दुईवटा हामीले रिलेसनसिप भनेको थियो नि। डिमान्ड सेड्युल भनेको दुईवटाको रिलेसनसिप बताउने चिज हो, टेबुलर रिप्रेजेन्टेसन हो, जसमा चाहिँ भेरियस प्राइसहरू चाहिँ देखाउँछ भेरियस क्वान्टिटी अफ डिमान्डमा। जस्तै प्राइस 1 हुँदाखेरि हाम्रो क्वान्टिटी अफ डिमान्ड 25 थियो भने हामीले प्राइस बढाएर 2 बनाइयो भने त्यसपछि क्वान्टिटी अफ डिमान्ड घटेर 20 हुन्छ भने इन्भर्स रिलेसन हुन्छ भनेको थियो नि त। यही इन्भर्स रिलेसनलाई देखाउने टेबुलर प्रेजेन्टेसन नै हाम्रो डिमान्ड सेड्युल हो। ल अफ डिमान्डलाई यसले चाहिँ देखाउँछ प्रेजेन्ट टेबुलर फर्ममा। अर्को चाहिँ डिमान्ड कर्भ। यही डिमान्ड सेड्युललाई चाहिँ हामीले एउटा कर्भको फर्ममा एउटा ग्राफिकल रिप्रेजेन्टेसनमा ढाल्यौँ भने त्यसलाई चाहिँ के भन्छ? डिमान्ड कर्भ भन्छ। Graphical representation of demand schedule, demand सेड्युलकै graphical representation हो। यो चाहिँ के हुन्छ? डाउनवर्ड स्लोपिङ हुन्छ। यता हामीले इन्भर्स रिलेसन भनेको थियौँ, त्यही इन्भर्स रिलेसन यहाँ गएर के भयो भन्दा डाउनवर्ड स्लोपिङ भयो। डाउनवर्ड स्लोपिङ भनेको चाहिँ कस्तो भयो भने जस्तै हामीले एक्स एक्सिसमा चाहिँ क्वान्टिटी राखियो, वाइ एक्सिसमा चाहिँ प्राइस राखियो भने जस्तै प्राइस यहाँ हुँदाखेरि क्वान्टिटी अफ डिमान्ड चाहिँ एकदम, प्राइस हाई हुँदाखेरि क्वान्टिटी डिमान्ड एकदम थोरै छ, प्राइस अलिकति घट्दाखेरि क्वान्टिटी अफ डिमान्ड बढेर अलि पर पुग्यो, त्यो प्राइस अझै घट्दाखेरि क्वान्टिटी अफ डिमान्ड घटेर उहाँ माथि उतातिर डिमान्ड चाहिँ यता जति जति यता गयो त्यति त्यति डिमान्ड चाहिँ बढ्दै जान्छ नि त। त्यही भएर चाहिँ डाउनवर्ड स्लोपिङ हुन्छ। प्राइस जति जति बढ्दै गयो त्यति चाहिँ हाम्रो चाहिँ क्वान्टिटी अफ डिमान्ड घट्दै जान्छ। त्यही भएर इन्भर्स रिलेसनसिप हुने भएको कारणले गर्दा हाम्रो चाहिँ डिमान्ड जहिले पनि तलतिर झर्छ। अदर थिङ रिमेनिङ सेम भन्न बिर्सिनु हुँदैन है, धेरै चिजले असर गर्छ अदर थिङ रिमेनिङ सेममा। जस्तै अब आयो हामी कुरा आउँछौँ डिमान्ड फङ्सनमा आउँछौँ। डिमान्ड फङ्सन भनेको चाहिँ यो functional relationship between quantity of demand of commodity and its various factor of determinants भनेको यो डिमान्डलाई फ्याक्टर गर्ने धेरै चिजहरू हुन्छन्। मैले अहिले पनि धेरैचोटि भनिसकेँ, प्राइस भयो, वेजेस भयो, इन्कम भयो, एडभर्टिजमेन्ट भयो, त्यस्ता चिजहरूले चाहिँ डिमान्डलाई चाहिँ धेरै असर गरिरहेको हुन्छ। त्यो असर गरिरहेको चाहिँ जुन फ्याक्टरहरू छ र चाहिँ त्यसको डिमान्ड, एउटा कमोडिटीको डिमान्ड छ, त्यो बिचको रिलेसनसिप केले देखाउँछ भन्दाखेरि डिमान्ड फङ्सनले देखाउँछ। जस्तै एउटा फङ्सन हामीले कसरी लेख्छौँ, डिमान्ड फङ्सन कसरी लेखिन्छ भन्दा क्युएक्स भनेर लेखौँ। क्युएक्स भनेको quantity of demand of X, X कमोडिटीको हामीले इन्डिभिजुअल कुरा गर्छौँ भनेको थियौँ नि। इन्डिभिजुअल भनेको हामीले एउटा कमोडिटीको कुरा गऱ्यौँ यसमा है त। Quantity of demand X functional relationship with price, यसलाई चाहिँ हामीले स्पेसिफिक डिमान्ड फङ्सन भन्छौँ। स्पेसिफिक डिमान्ड फङ्सन भनेको एउटा प्राइससँग मात्रै हेरेको भएर यसलाई चाहिँ स्पेसिफिक डिमान्ड फङ्सन भनियो। र अर्को हुन्छ हाम्रो, यसरी पनि हामीले देखाउन सकिन्छ कि quantity of demand of X functional relationship with price of X quantity, income of the consumer, taste and preference of the consumer। A भनेको चाहिँ एडभर्टिजमेन्ट, यो चाहिँ हामीले हिसाब पनि गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ जेनरल भन्छ, भनेको एकदम धेरै कुराहरूले असर गरिरहेको फङ्सनल रिलेसन्स देखाउँछ भने त्यसलाई जेनरल डिमान्ड फङ्सन भन्छ। र अर्को चाहिँ एउटा मात्रै, एउटा कुनै स्पेसिफिक, जस्तै हामीले अब यहाँ प्राइसको सट्टामा हामीले इन्कम मात्रै हेर्नु पऱ्यो भने हामीले क्वान्टिटी अफ डिमान्ड चाहिँ प्राइससँग कस्तो रिलेसनसिप छ भनेर पत्ता लगाउनुको लागि हामीले स्पेसिफिक डिमान्ड फङ्सनमा चाहिँ इन्कम राखेर पत्ता लगाउन सकिन्छ। र चाहिँ function with constant and slopes भनेको चाहिँ यो फङ्सन, डिमान्ड फङ्सन जुन बनाइयो त्यसमा चाहिँ यतातिर त कन्सट्यान्टहरू केही पनि छैन होइन। जस्तै कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने डिमान्ड अटोमेटिक पनि आउन सक्छ क्या, डिमान्डलाई चाहिँ प्राइसले पनि असर नगर्ने कुनै कुनै कमोडिटी त्यस्ता पनि हुन्छन् जति बेला चाहिँ प्राइस घट्नु र बढ्नुमा धेरै फरक हुँदैन। जस्तै खानेकुराहरू चामल धेरै नै बढे पनि धेरै नै घटे पनि अलिकति थप घट होला, तर एउटा कन्सिस्टेन्ट रूपमा मान्छेले खान त छोड्दैन। त्यही भएर त्यो कन्सट्यान्ट पनि हुन्छ, यो डिमान्ड फङ्सनमा कन्सट्यान्ट पनि हुन्छ भनेर अटोनोमस पनि राखेको हुन्छ कि त्यसलाई चाहिँ यो स्पेसिफिक, जेनरल र अर्को चाहिँ कन्स्ट्यान्ट पनि थपिएको डिमान्ड फङ्सन हुन्छ। जस्तै ए भनेको चाहिँ एउटा अटोनोमस हो। जस्तै चामल चाहिँ हाम्रो पसलमा छ भने चामलको चाहिँ प्राइसमा जतिसुकै फ्लक्चुएसन आए पनि एक बोरा एक महिनामा चाहिँ जान्छ जान्छ भन्ने कुरा हामीले बुझ्छौँ एबाट। त्यसपछि यो बी सी भनेको चाहिँ यिनीहरू चाहिँ के हो भन्दा यिनीहरू स्लोप हो, भनेको कस्तो रिलेसन छ भन्ने कुरा यसले चाहिँ यहाँ न्युमेरिकल फर्ममा आउँछ। त्यसपछि माइनस भनेर देखाएको छ होइन, प्राइसमा चाहिँ जहिले पनि माइनसै हुन्छ। किन भन्दाखेरि प्राइससँग त इन्भर्स रिलेसन छ नि, यो क्वान्टिटी अफ डिमान्ड त जति प्राइस बढ्यो त्यति क्वान्टिटी अफ डिमान्ड घट्छ, त्यही भएर माइनसमा हुन्छ। र चाहिँ इन्कम भनेको इन्कमसँग चाहिँ पोजिटिभ रिलेसन हुन्छ, त्यही भएर यसमा चाहिँ प्लस हुन्छ। यो भनेको फङ्सन विथ कन्स्ट्यान्ट एन्ड स्लोप्सको यसरी चाहिँ हामीले डिमान्ड फङ्सन राख्न सकिन्छ। डिमान्ड फङ्सनको बारेमा कुरा गर्दै गर्दा टाइप्स अफ डिमान्ड फङ्सनसम्म आइपुग्यौँ हामी। टाइप्स अफ डिमान्ड फङ्सन कति कति प्रकारका हुन्छन् भन्दा मेनली चाहिँ हाम्रो दुई प्रकारका हुन्छन् डिमान्ड फङ्सनहरू। हामीले चाहिँ अहिले त्यो जेनरल र स्पेसिफिक भनेको थियौँ, त्यो चाहिँ त्यो डिमान्ड फङ्सनलाई कसरी देखाउने, कस्तो कस्तो डिटर्मिनान्ट्सहरू चाहिँ त्यहाँ राखेर हामीले हेर्ने, कम्पेयर गर्ने भन्ने कुराहरू चाहिँ त्यो स्पेसिफिक र चाहिँ जेनरल भएको थियो भने अब चाहिँ यो डिमान्ड फङ्सन चाहिँ कस्तो हुन्छ, सेपमा कस्तो हुन्छ, यसले चाहिँ फङ्सन कस्तो गर्छ, काम कस्तो गर्छ भन्ने कुराहरूको बेसिसमा चाहिँ दुईवटा मेनली भएको हुन्छ। जस्तै लिनियर डिमान्ड फङ्सन र non linear demand function. Linear demand फङ्सनमा भनेको चाहिँ नामैमा छ लिनियर, यो भनेको के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। Slope remains constant throughout the curve, यो थ्रु आउट the curve, यो कर्भको थ्रु आउटमा एकदम कन्स्ट्यान्ट हुन्छ र चाहिँ स्ट्रेट हुन्छ। यो चाहिँ सबै यहाँदेखि यहाँसम्म डिमान्ड माथिदेखि तलसम्म सबै थ्रु आउट the curve एकदम कन्स्ट्यान्ट रूपमा तलमाथि घटबढ कतै नभइकन कन्स्ट्यान्ट रूपमा जान्छ। हामीले चाहिँ यसलाई कसरी देखाउन सक्छौँ भन्दाखेरि योभन्दा अगाडि हामीले कन्स्ट्यान्टको डिमान्ड भनेर कुरा गरेका थियौँ नि, त्यस्तै QX equal to A minus BPX, जस्तै यसलाई चाहिँ यहाँ y equal to MX plus सीसँग दाँजेर यसलाई हामीले काम गर्छौँ। जस्तै किन दाँजिन्छ भन्दाखेरि यसले माइनस बी भन्ने कुराले चाहिँ slope of demand curve per unit change जनाउँछ। स्लोप भनेको चाहिँ यो स्लोप कस्तो हुन्छ त, यसको स्लोप तलतिर यसरी एकदम एकदम ठाडो जाने, अलिकति स्ट्रेट जाने कि सोझो यसरी स्ट्रेट, अझै स्ट्रेट जाने कि भन्ने कुराहरू यो स्लोपले बताउँछ भने ए भनेको चाहिँ अटोनोमस डिमान्ड हो, हामीले अहिले कुरा गरेका थियौँ। त्यो अटोनोमस डिमान्ड माइनस किन लेखियो भन्दाखेरि पीसँग चाहिँ प्राइससँग चाहिँ क्वान्टिटी अफ डिमान्डको इन्भर्स रिलेसन्स हुन्छ, त्यही भएर माइनसमा लेखियो। यो चाहिँ रह्यो लिनियर डिमान्ड फङ्सन। यसमा चाहिँ स्लोप हामीले निकाल्दाखेरि change in quantity demand of X divide by change in price भनेको जस्तै हाम्रो चाहिँ अहिले 1 युनिट प्रोडक्सन गरियो, त्यसपछि हामीले 2 युनिट प्रोडक्सन गरियो भने चेन्ज इन भनेको 1 भयो। त्यसपछि प्राइसमा पनि हामीले जस्तै प्राइस 3 राखेको थियौँ भने यसमा 4 हुन्छ, चेन्ज इन भनेको कति भयो, 1 नै भयो। यो दुईवटा 1 divide by 1, 1 divide by 1 गर्दा 1 नै भयो। यसको स्लोप कति हुन्छ भन्दा 1 भयो। त्यही स्लोपलाई हामीले चाहिँ यहाँ राखेर यही फर्मुलामा राखेर हामीले चाहिँ प्लट गर्छौँ र स्लोप अनुसार यो चाहिँ लिनियर डिमान्ड फङ्सन बन्छ भने अब नन लिनियर डिमान्ड फङ्सन भनेको चाहिँ नामैमा छ नन लिनियर। नन लिनियर भनेको यो चाहिँ लिनियर जस्तो हुँदैन, यसले चाहिँ इच पोइन्टमा चाहिँ यसको भ्यालु चाहिँ डिफर्स हुन्छ। जस्तै हामीले प्रत्येकचोटि यहाँ जतिचोटि बढाउँदै गए पनि 1 1 1 1 1 नै डिफर हुन्थ्यो भने यसमा प्राइसमा पनि कुनै प्रकारको डिफरेन्स आउँथेन भने, तर यसमा चाहिँ के हुन्छ, यस्तो एउटै लिनियर चिज आउँदैन, डिफ्रेन्ट डिफ्रेन्ट चिज आउँछ, फरक आउँछ। जस्तै change in price is not equal to change in demand, प्राइसमा आउने चेन्ज र डिमान्डमा आउने चेन्जको रेसियोहरू फरक हुँदै जान्छ। र यसलाई चाहिँ कसरी देखाउन सकिन्छ भन्दा QX equal to A into पिएक्सको power minus be. यसमा चाहिँ अहिले हामीले माइनस राखेको थियौँ ए को पछाडि भने यसमा मल्टिप्लाई राखेर पिएक्सको पावर माइनस बी हुन्छ। जतिवटा फ्याक्टर अब डिटर्मिनेन्ट चाहिँ यसमा थपिँदै जान्छ त्यति त्यति हामीले चाहिँ इन्भर्स रिलेसन छ भने माइनसमा राख्छौँ, पोजिटिभ रिलेसन छ भने प्लसमा राख्छौँ। तर यो जुन स्लोप चाहिँ हाम्रो कहाँ जान्छ, पावरमा गएर बस्छ। जस्तै यो नन लिनियर डिमान्ड फङ्सनको चाहिँ हामीले झलक्कै हेर्दाखेरि प्लट गर्दाखेरि हिसाब गरेर जाँदाखेरि कस्तो हुन्छ भन्दा हाइपरबोला बन्छ। भनेको अहिले चाहिँ सर यसरी सिधा थियो भने अब हाम्रो चाहिँ हाइपरबोला बन्न जान्छ। भनेको जति जति क्वान्टिटी चाहिँ बढ्दै गयो अथवा प्राइस बढ्दै गयो त्यति त्यति डिमान्डमा चाहिँ अलिकति झुकाव आउन सक्छ।
घट्न त तलतिरै घट्छ तर कम रेटमा घट्छ। यसरी सिधा हुँदै गयो नि, यसमा सट्टै तल झरेको थियो, यसमा चाहिँ के भयो, सुरुमा एकदम ठाडो झरेको छ, त्यसपछि बिस्तारै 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 सिधा झर्दै गयो भनेको यसले चाहिँ के गर्छ भन्दा हाम्रो चाहिँ डिमान्ड फङ्सनहरू थ्रु आउट the curve यस्तो लिनियर हुँदैन, चेन्ज हुन्छ रेटमा। अब कुरा गरौँ determinants of demand function. Demand फङ्सनलाई चाहिँ कस्ता कस्ता चिजहरूले चाहिँ डिटरमाइन गर्छ, कस्तो हुन्छ डिमान्ड फङ्सन, आगामी दिनहरूमा कति हाम्रो चाहिँ डिमान्ड एक्सपेक्ट गर्न सक्छौँ भन्ने कुराहरूको छलफल भनेको यिनीहरू चिजहरूबाट 10वटा चिजहरू, अझ धेरै चिजहरूबाट हुन्छन्। यहाँ चाहिँ 10वटा चाहिँ हामीले मेन्सन गरेको छौँ। जस्तै own price of the commodity, कुनै कमोडिटीको आफ्नै प्राइसले चाहिँ उसको डिमान्ड चाहिँ डिटरमाइन गर्छ। जस्तै प्राइस चाहिँ बढ्यो, कुनै एक्स कमोडिटीको प्राइस बढ्यो भने उसकै क्वान्टिटी अफ डिमान्ड चाहिँ घट्छ। अदर थिङ रिमेनिङ सेम, अरू कुराहरू चाहिँ बराबर रह्यो भने, अरू फ्याक्टर चाहिँ सामान्य रह्यो भने प्राइस बढ्दा नर्मल्ली क्वान्टिटी अफ डिमान्ड घट्छ। त्यसपछि 2 नम्बरमा छ कस्टमरको इन्कम। कस्टमरको इन्कम कति छ भन्नेले चाहिँ हाम्रो डिमान्डलाई असर गरिरहेको हुन्छ। जस्तै नर्मल गुड्सको केसमा हामीले यो इन्कम चाहिँ बढ्दाखेरि क्वान्टिटी अफ डिमान्ड पनि घट्छ। मैले लगाइरहेको कपडा मेरो चाहिँ इन्कम बढ्यो भने म चाहिँ अरू अरू कपडा पनि किन्छु भनेको मेरो डिमान्ड बढ्यो। त्यसपछि इन्फेरियर गुड्सको केसमा चाहिँ इन्फेरियर गुड्स भनेको कमसल सामान हो। कमसल सामानमा चाहिँ मेरो जति जति इन्कम बढ्छ त्यति त्यति मैले चाहिँ कमसल सामान चाहिँ थोरै किन्छु, अरू लग्जरी आइटम धेरै किन्छु र चाहिँ नर्मल गुड्सहरू म धेरै किन्छु भन्दाखेरि इन्फेरियर गुड्सको केसमा चाहिँ इन्कम र क्वान्टिटीको चाहिँ नेगेटिभ रिलेसनसिप हुन्छ भने नर्मल गुड्सहरूमा चाहिँ इन्कम र क्वान्टिटीको चाहिँ पोजिटिभ रिलेसन हुन्छ। त्यसपछि 3 नम्बरमा price of the related goods. अरू एउटा गुड्स आफू आफू मात्रै होइन, अरू गुड्सको चाहिँ प्राइसले पनि एउटा गुड्सको प्राइसले अरू गुड्सको क्वान्टिटी अफ डिमान्डलाई पनि असर गरिरहेको हुन्छ। जस्तै सब्सटिच्युट गुड्सको केसमा, सब्सटिच्युट गुड्स भनेको कोक र पेप्सी, यसलाई सब्सटिच्युट हामीले दुइटै एकैचोटि खाँदैनौँ नि, कि कोक खान्छौँ कि पेप्सी खान्छौँ होइन, कि स्प्राइट खान्छौँ। त्यसपछि सब्सटिच्युट गुडको केसमा चाहिँ प्राइस, जस्तै पेप्सीको प्राइस चाहिँ 60 रुपियाँ थियो, त्यसपछि कोकको प्राइस पनि 60 रुपियाँ थियो, तर पेप्सीको प्राइस के भयो, एकैचोटि हाइक भयो, 10 रुपियाँले हाइक भयो, 70 रुपियाँ भयो। यसको चाहिँ मानिलिउँ कोकको चाहिँ नि 60 रुपियाँ छ भने मान्छेले चाहिँ जुन सस्तो छ त्यही प्रिफर गर्छ होइन। हाम्रो यो प्राइस अफ the commodity भन्नेको नियमअनुसार हामीले चाहिँ जुन सस्तो छ हामी त्यही किन्छौँ नि त। त्यही भएर प्राइस एउटाको बढ्दाखेरि अर्कोको क्वान्टिटी अफ डिमान्ड पनि बढ्छ भने त्यसलाई सब्सटिच्युट गुडको चाहिँ यो रिलेटेड गुड्सको रिलेसन भन्छ। भने कम्प्लिमेन्ट गुडको केसमा चाहिँ कस्तो हुन्छ भने कम्प्लिमेन्ट गुड्स भनेको एउटा लिँदाखेरि अर्को पनि कम्प्लिमेन्टमा लिन्छौँ हामी भनेको, जस्तै जुत्ता किन्दा मोजा पनि किन्छौँ, मोमो किन्दाखेरि हामीले चटनीको पनि पैसा नतिरेको हुनसक्छ तर इन्डाइरेक्टली त हामीले तिरेका हुन्छौँ होइन। त्यो चटनी बनाउनको लागि टमाटरहरू कुरा भयो, त्यो फेरि मोमो बिक्री हुँदाखेरि टमाटर कति बिक्री हुन्छ भन्दा तिनीहरू चाहिँ कम्प्लिमेन्ट गुड्स हुन सक्छन् भन्दा टमाटरको प्राइसमा आउने हाइकले कारणले गर्दाखेरि मोमोको चाहिँ क्वान्टिटी अफ डिमान्ड घट्न सक्छ। किन भन्दा मोमो बनाउन अब एक्सपेन्सिभ भयो, एक्सपेन्सिभ भइसकेपछि त्यसलाई प्राइस हाइक गर्नु पऱ्यो, प्राइस हाइक भइसकेपछि त्यसको क्वान्टिटी अफ डिमान्ड घट्छ र चाहिँ यता मोमोको पनि क्वान्टिटी अफ डिमान्ड घट्यो, यता टमाटरको चाहिँ प्राइस बढेको कारणले गर्दाखेरि भन्दाखेरि त्यो कम्प्लिमेन्ट गुड्सको रिलेसन हो केसँग, प्राइस अफ the एउटाको प्राइसले गर्दा अर्को गुड्सको चाहिँ डिमान्डमा कसरी असर गर्छ भन्ने कुरा। त्यसपछि चारमा चाहिँ टेस्ट हेबिट्स एन्ड प्रिफरेन्स भनेको छुट्टै छुट्टै मान्छेको चाहिँ छुट्टै छुट्टै टेस्ट एन्ड प्रिफरेन्स हुन्छ। कसैलाई मोमो मनपर्छ भने कसैलाई मोमै मन पर्दैन भन्दा त्यो मन पर्ने मान्छेको चाहिँ डिमान्ड छ। मोमो मन पर्दैन भने अरू छोइला खाला मान्छेले, त्यो चाउमिन खाला, चाउमिन एकदम फ्यान होला मान्छे भने चाउमिनको डिमान्ड धेरै छ, मोमोको डिमान्ड थोरै छ। कुनै बजारमा चाहिँ मोमोको डिमान्ड धेरै छ, कुनै डिमान्डमा चाहिँ चाउमिनको डिमान्ड धेरै छ भन्दाखेरि टेस्ट एन्ड प्रिफरेन्सले पनि डिमान्डलाई चाहिँ असर गर्छ। र अर्को 5 नम्बरमा distribution of national income. National इन्कमको distribution भनेको चाहिँ जस्तै हामीले देखिरहेको हुन्छौँ नि, कहिलेकाहीँ फोटोमा आइरहेको हुन्छ, एउटा सडकभन्दा यतापट्टि चाहिँ सबै झुपडीमा बसिरहेको हुन्छन् भने सडकभन्दा उतापट्टि चाहिँ एकदम ठुल्ठुलो बिल्डिङमा बसिरहेको हुन्छ भनेको त्यहाँ डिस्ट्रिब्युसन अफ इन्कम छैन, अनइक्वल डिस्ट्रिब्युसन छ भनेको सडकभन्दा यतापट्टिको मान्छेले चाहिँ एकदम इन्फेरियर गुड्सहरू लिन्छ, यतापट्टिको मान्छेले चाहिँ लग्जरी आइटम लिन्छ भन्दाखेरि बिचको लिने चाहिँ कोही पनि छैन, बिचको प्रोडक्टहरूको डिमान्डै छैन। त्यसले चाहिँ हामीले के गर्यो, डिमान्डमा असर गर्यो भन्दा इक्वल चाहिँ डिस्ट्रिब्युसन छ भने लग्जरी आइटमहरू मान्छेले धेरै खर्च गर्नु खोज्छ, बिचको चिजहरू चाहिँ धेरै बिक्री हुन्छ भनेको हाम्रो बजेट फोन भनेर आउँछ नि, त्यो बजेट फोन चाहिँ धेरै हुन्छ। नत्र अनइक्वल डिस्ट्रिब्युसन भयो भने चाहिँ कि एकदम फ्ल्यागसिप फोनहरू लिन्छ मान्छेले, कि चाहिँ एकदम सानो सानो किप्याडवाला 2000 3000 वाला मोबाइल लिन्छ होइन। त्यसले चाहिँ असर गरेर आउँछ डिस्ट्रिब्युसन अफ नेसनल इन्कमले डिमान्डमा। त्यसपछि अर्को 6 नम्बरमा आयो पपुलेसन एन्ड it's composition. यो हाम्रो चाहिँ इन्भाइरोमेन्टमा पपुलेसनको चाहिँ कम्पोजिसन कस्तो छ भन्ने अनुसार हाम्रो डिमान्डमा पनि असर गर्छ। जस्तै हाम्रो पपुलेसनमा चाहिँ फिमेल धेरै छ भने फिमेल प्रोडक्टहरू धेरै बिक्री हुन्छ र मेल धेरै छ भने मेल प्रोडक्टहरू धेरै बिक्री हुन्छ। बुढाखाडा मान्छे छन् भने बुढाको प्रोडक्टहरू बिक्री हुन्छ। एकदम भर्खरको मान्छे छ भने भर्खरको चाहिँ धेरै बिक्री हुन्छ। जस्तै जापानमा चाहिँ एकदम अहिले चाहिँ कम कम उमेर भएको मान्छे चाहिँ थोरै छ, बुढापाका चाहिँ धेरै छन् भन्दा बुढापाकाको त्यहाँ चाहिँ के हुन्छ, डिमान्ड चाहिँ हाई छ। त्यसले चाहिँ पपुलेसन र चाहिँ यसको कम्पोजिसनको कारणले गर्दाखेरि डिमान्डमा यस्तो असर गर्छ। र अर्को चाहिँ 7 नम्बरमा आयो एडभर्टिजमेन्ट। एडभर्टिजमेन्ट भनेको हामीले अब कति एडभर्टिजमेन्ट गर्छौँ, जस्तै एउटा लेभलमा 3 दिन एडभर्टिजमेन्ट गर्नु र एक वर्षसम्म एडभर्टिजमेन्ट गर्नुमा त डिमान्डमा त धेरै असर गर्छ। मान्छेले त्यो प्रोडक्ट देखेकै छैन, थाहै पाएको छैन भने त्यसमा डिमान्ड क्यारी बढ्न सक्छ होइन। त्यही भएर एडभर्टिजमेन्टले डिमान्डमा असर गर्छ। र अर्को आयो फेस्टिभल्सहरू। फेस्टिभल भनेको दसैँ तिहारहरूमा चाहिँ खसी बोका आदि इत्यादि तिहारमा चाहिँ टिकाको बिजनेस एकदम फस्टाएको छ भन्ने कुरा सुन्न आइन्छ। त्यसपछि सस्तो बजारहरू चलिरहेछ भन्ने हुन्छ। भन्दाखेरि यो फेस्टिभल्सहरूको कारणले गर्दाखेरि सिजनल हाम्रो चाहिँ डिमान्डहरू बढ्छ, त्यसरी नै डिमान्डमा असर गर्छ केले, फेस्टिभलले। अर्को हुन्छ वेदर एन्ड सिजन भनेको कस्तो सिजनमा छौँ हामी र वेदर कस्तो छ भन्ने अनुसार डिमान्डमा असर गरेर आउँछ। जस्तै कोल्ड वेदरमा चाहिँ एकदम तातो तातो चिजहरू चाहिँ धेरै बिक्री हुन्छ भने हट वेदरमा चाहिँ कोल्ड प्रोडक्टहरू धेरै बिक्री हुन्छ। र चाहिँ 10मा आयो हामी एक्सपेक्टेसन अफ कस्टमर भनेको कस्टमरले कस्तो खोजेको छ त, मार्केटमा डिमान्ड कस्तो छ, कस्तो चाहिएको छ कस्टमरलाई भन्दाखेरि एकदम सहज चाहिएको छ। जस्तै एकचोटि धेरै चाहिँ भाइरल भइरहेको थियो यो रोटी मेकर भन्ने, रोटी बनाउनु एकदम दुःख हुने, पिठो गुन्न यताउता, त्यसपछि त बसाल्नको लागि पकाउनको लागि धेरै समस्या हुने कारणले गर्दाखेरि बजारमा चाहिँ त्यो पिठो रोटी मेकर भनेर आइरहेको थियो, धेरै आयो। त्यो मान्छेले चाहिँ एक्सपेक्टेसन के राख्यो भन्दाखेरि रोटी बनाउन सजिलो भइदियो हुन्थ्यो नि भन्ने एक्सपेक्टेसन थियो। त्यही चाहिँ मान्छेले यो बनाउने प्रोडक्ट बनाउने मान्छेले बुझ्यो र बनाइदियो। एकचोटि चाहिँ एकदम राम्रैसँग चल्यो त्यो होइन। भनेपछि मार्केटले चाहिँ कस्तो खोजेको छ भन्ने अनुसार त्यसले पनि हाम्रो डिमान्डमा चाहिँ असर गर्छ। अब हामी डिमान्ड कर्भको मुभमेन्ट र सिफ्ट, हामीले डिमान्ड फङ्सनहरू सबै लगभग सकियो। त्यसमा डिमान्ड कर्भमा अब फङ्सन भनिसकेपछि अब कर्भ बन्छ, फङ्सन बनिसकेपछि एउटा कर्भ बन्छ। त्यो डिमान्ड कर्भमा चाहिँ विभिन्न किसिमका चाहिँ एक्टिभिटिजहरू हुन्छन्। जस्तै कर्भमा मुभमेन्ट हुन्छ, एउटा चाहिँ सिफ्ट हुन्छ। दुई प्रकारको चाहिँ हामीले चाहिँ एक्टिभिटिजहरू देख्न सक्छौँ डिमान्ड कर्भमा। जस्तै मुभमेन्टमा चाहिँ कस्तो हुन्छ भन्दा change in quantity demanded due to price of the commodity. प्राइसको कारणले गर्दाखेरि एउटा डिमान्ड कर्भमा, जस्तै यो फिगरमा देखाएको छ, एउटा फिगरको एउटै डिमान्ड लाइनमा प्राइसको कारणले गर्दाखेरि यो प्राइस हो, प्राइस बढ्दा र घट्दाखेरि एउटै डिमान्डको प्राइसमा इक्विलिब्रियम पोइन्टहरू चाहिँ तलमाथि हुन्छ। जस्तै प्राइस बढ्यो, यहाँ पुग्यो, बीमा पुग्यो, यसलाई कन्ट्र्याक्सन भन्छ, यो चाहिँ क्वान्टिटी घटेको छ यसमा। र चाहिँ एक्सटेन्सन भन्छ, एबाट सीमा प्राइस गयो भने यसलाई चाहिँ के भन्छ, एक्सटेन्सन भन्छ। यो एक्सटेन्सन हुनु र कन्ट्र्याक्सन हुनुलाई चाहिँ के भन्छ, मुभमेन्ट इन डिमान्ड कर्भ भन्छ। डिमान्ड कर्भको मुभमेन्ट भनेको चाहिँ transfer of point in single curve भन्छ। एउटै कर्भमा पोइन्टहरू ट्रान्सफर हुन्छ, माथि यता देउरीपट्टि ट्रान्सफर हुन्छ भने यसलाई कन्ट्र्याक्सन भन्छ, किनभने त क्वान्टिटी घट्या छ। त्यसपछि राइटतिर चाहिँ एक्सटेन्सन हुन्छ, राइटतिर सिफ्ट हुन्छ अथवा राइटतिर चाहिँ पोइन्टहरू अगाडि बढ्छ भने त्यसलाई चाहिँ एक्सटेन्सन भन्छ, किन भन्दा क्वान्टिटी बढाएको छ। यो भयो मुभमेन्ट इन डिमान्ड कर्भ। अर्को आयो shift in demand curve. Shift in demand curve भनेको यो चाहिँ मुभमेन्ट थियो भने एउटैमा तलमाथि हुन्थ्यो भने सिफ्ट भनेको चाहिँ entire demand curve shift due to change in non price determinants. Non price, यसले चाहिँ प्राइस डिटर्मिनान्ट, प्राइसको कारणले गर्दाखेरि चेन्ज भएको थियो भने यो चाहिँ नन प्राइस डिटर्मिनान्ट्सको कारणले गर्दाखेरि ओभरअल डिमान्ड कर्भमै चेन्ज हुन्छ। भनेको एउटा मात्रै यहाँ चाहिँ एउटा मात्रैमा तलमाथि थियो भने यसमा त हेर्नु त पुरै यो चाहिँ नर्मल डिमान्ड कर्भ पहिला चलिरहेको थियो भने यो चाहिँ डिक्रिज हुनसक्छ। डिमान्ड कर्भ पुरै डिमान्ड कर्भै यतातिर लेफ्टतिर सिफ्ट हुनसक्छ अथवा इन्क्रिज इन डिमान्ड इन्क्रिज हुन सक्छ। जस्तै मानिलिउँ हामीले एडभर्टिजमेन्टको कारणले गर्दाखेरि, एडभर्टिजमेन्टको कारणले गर्दा कस्तो भयो भने नयाँ मार्केट पत्ता लगाइयो, नयाँ मान्छेले थाहा पायो। अब के भयो, हाम्रो डिमान्डमा के भयो, एकदम ड्रास्टिक इन्क्रिज भयो। भन्दाखेरि प्राइस त एउटै छ। यो ठाउँ र यो ठाउँ हेरौँ न, यहाँबाट यसरी गइयो भने प्राइस त यही प्राइस हो, तर डिमान्ड के छ, हाई छ। भनेपछि हाम्रो डिमान्डको लले त के भन्नुपर्ने, प्राइस चाहिँ यही कन्सट्यान्ट भएपछि त डिमान्ड त कन्सट्यान्टै हुन्छ नि, बढ्ने त घट्ने त हुँदैन नि। त्यही भएर प्राइस एउटै कन्सट्यान्ट बसिरहेर पनि हाम्रो डिमान्ड बढ्छ भने त्यसलाई चाहिँ के भन्छ, सिफ्ट इन डिमान्ड कर्भ भन्छ। भनेको अब decrease in demand curve के हुन्छ भने एडभर्टिजमेन्ट घट्यो, मान्छे चाहिँ बजार घट्दै घट्दै गयो, त्यसपछि इन्कम लेभलहरू मान्छेको घट्दै गयो भने डिमान्ड चाहिँ डिक्रिज हुन्छ, लेफ्टवार्ड सिफ्ट हुन्छ। इन्कम बढ्यो भने चाहिँ इन्क्रिज इन डिमान्ड हुन्छ, राइटवार्ड सिफ्ट हुन्छ। त्यसलाई चाहिँ इन्क्रिज इन डिमान्ड र decrease in demand rightward अथवा leftward shift in demand curve भन्छ। र चाहिँ डिमान्ड कर्भ सिफ्टर्स भनेको के के चिजले चाहिँ नि डिमान्ड कर्भलाई सिफ्ट गराउँछ भन्ने कुरामा हामीले यहाँ लेखेको थियौँ नि, due to change in non price determinants भन्यो। प्राइसभन्दा बाहेकका अरू डिटर्मिनान्ट्सहरू पनि छन्, अहिले हामीले पढेको त्यो डिटर्मिनान्ट्सहरू प्राइसभन्दा बाहेकका चिजहरूले चाहिँ यो डिमान्डको कर्भमा चाहिँ सिफ्ट ल्याउँछ। जस्तै इन्कमले कारणले गर्दाखेरि कसरी सिफ्टमा आउँछ भन्दा इन्कम बढ्यो भने क्वान्टिटी अफ डिमान्ड पनि बढ्छ नि, इन्कम बढ्ने बित्तिकै क्वान्टिटी अफ डिमान्ड बढ्छ। तर प्राइस एउटै भए पनि हाम्रो चाहिँ राइटवार्ड सिफ्ट हुन्छ। भनेको हामीले प्राइस यही प्राइसमा हामीले चाहिँ अब क्वान्टिटी के हुन्छ, म धेरै सामान किन्न खोज्छु र चाहिँ के हुन्छ, राइटवार्ड सिफ्ट हुन्छ त्यो प्रोडक्टको डिमान्डमा। अर्को चाहिँ इन्कम घट्यो भने म चाहिँ थोरै किन्न खोज्छु र चाहिँ पुरै डिमान्ड कर्भै सिफ्ट हुन्छ। अर्को change in related price of the goods, अहिले पनि हामीले पढिसक्यौँ, रिलेटेड प्राइस अफ the गुड्सले चाहिँ डिमान्डमा असर गर्छ र त्यो रिलेटेड प्राइस अफ the गुड्सको डिमान्डलाई चाहिँ कस्तो असर गर्दो रहेछ त भन्दाखेरि मुभमेन्ट गराउँदैन कि पुरै डिमान्डको कर्भमै सिफ्ट गराइदिँदो रहेछ। डिमान्डै फरक फरक, एउटै प्राइसमा पनि दुईवटा डिमान्ड कर्भहरू फर्म हुन्छ अथवा घट्छ, डिमान्ड घट्छ अथवा बढ्छ। त्यसलाई चाहिँ डिमान्ड कर्भ सिफ्टर्स भन्छ, जसले चाहिँ डिमान्ड कर्भमा सिफ्ट लिएर आउँछ। अब हामी आउँछौँ इन्डिभिजुअल डिमान्ड कर्भ र मार्केट डिमान्ड कर्भमा। डिमान्ड कर्भ चाहिँ दुईवटा प्रकार, हामीले चाहिँ लिनियर र नन लिनियर डिमान्ड भनेको थियौँ। अब फेरि अर्को चाहिँ के छ भन्दाखेरि इन्डिभिजुअल डिमान्ड कर्भ र मार्केट डिमान्ड कर्भ, दुईवटा प्रकारको डिमान्ड कर्भ छ। जस्तै इन्डिभिजुअल डिमान्ड कर्भमा चाहिँ quantity of demand by a particular household at a various price भनेको इन्डिभिजुअल डिमान्ड कर्भ भन्नाले कस्तो खालको डिमान्ड कर्भ हो भने यहाँ फिगर मार्फत बुझौँ। इन्डिभिजुअल भनेको चाहिँ एउटा एउटा, यो छुट्टै हाउस होल्ड हो, यो छुट्टै हाउस होल्ड हो, यो छुट्टै हाउस होल्ड हो, तिनवटा छुट्टै छुट्टै हाउस होल्डले चाहिँ छुट्टै छुट्टै डिफ्रेन्ट डिफ्रेन्ट प्राइसहरूमा चाहिँ कति क्वान्टिटी अफ डिमान्ड गर्छ भनेर चाहिँ हामीले स्टडी गर्छौँ, इन्डिभिजुअल लेभलमा स्टडी गर्छौँ भने त्यसलाई इन्डिभिजुअल डिमान्ड कर्भ भयो। Demand curve, individual demand curve चाहिँ प्लटमा राखेर हेर्दाखेरि हाम्रो यस्तो देखिन्छ भनेको एउटाको यस्तो छ, एउटा अर्को यस्तो छ, अर्को यस्तो छ भन्दाखेरि यिनीहरूको डिमान्ड त फरक छ नि, यिनीहरूको डिमान्ड त फरक छ, त्यही भएर छुट्टै छुट्टै डिमान्ड कर्भ बन्यो यिनीहरूको। अब चाहिँ के हुन्छ भन्दाखेरि मार्केट डिमान्ड कर्भ भनेको यही इन्डिभिजुअललाई समअप गरेर हामीले अरू अरू हाउस होल्ड पनि हुन्छन् नि इकोनोमीमा, एउटा मात्रै इन्डिभिजुअल हाउस होल्ड हुँदैन, मार्केटमा चाहिँ भेरियस हाउस होल्डहरू हुन्छ भने त्यो भेरियस हाउस होल्डलाई चाहिँ समअप गरेर हामीले चाहिँ एउटै मार्केटमा एउटै डिमान्ड कर्भमा चाहिँ ल्याउँछौँ भने त्यसलाई चाहिँ मार्केट डिमान्ड कर्भ भन्छ। यहाँ हेरौँ, sum of all total quantity demanded of a commodity by all household at various price. All household, यसमा चाहिँ वान पर्टिकुलर हाउस होल्ड भनेको थियो भने यसमा चाहिँ अल हाउस होल्ड भयो। अब हामीले चाहिँ फिगरमा राखेर हामीले हेर्दाखेरि टेबुलर फर्ममा राख्दाखेरि एबिसी तिनटैलाई जोडेर मार्केट डिमान्ड कर्भ बन्छ र चाहिँ प्लट गरेर हेर्दाखेरि यो तिनटै डिमान्ड कर्भहरूको एडिसन गरेर हाम्रो यस्तो ठुलो मार्केट डिमान्ड कर्भ बन्छ। हामीले हिसाब गर्दा पनि यसरी नै देखाउनुपर्छ।